घन्टी जान्छ, फोन उठ्दैन। उठेन नानी, फोन उठेन।
कस्तो भाग्य मेरो, झन् दाजु भाउजुसँग बोल्छु भनेर कति खुसी हुँदै आएकी थिएँ म, तर उहाँहरूले फोन उठाउनु भएन। आखिर किन? दाइ भाउजूले के साँच्चै मलाई बिर्सिनु भएको हो त? भोलिको तीज छ, सबैका दाजुभाइ चेली लिन दौडिएका छन्, तर मेरो चाहिँ मलाई लिन त परै जाओस्, मैले गरेको फोन समेत उठाउनुहुन्न।
ल नानी, के भयो तिमीलाई? एक्कासी आँसु पो खसाल्यौ त।
केही भएको छैन काका, आँखामा धुलो छिरे जस्तो छ।
भाउजू पनि यसरी नढाँट्नुहोस् न, के भयो भन्नु न हामीलाई।